नमस्कार, कार्यक्रम समावेशी सवालमा यहाँहरूलाई स्वागत छ। हामी समावेशी सवालमा सामान्यतः सम्पूर्ण रूपमा विभिन्न जाति, क्षेत्र, वर्ग, लिङ्ग र समुदायको आवाजलाई हामी मुखरित गर्छौँ। यो सबैको आवाज प्रतिबिम्बित गर्ने कार्यक्रम समावेशी सवालमा आज हामी एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्नेछौँ। दर्शकवृन्द, आम संचारका माध्यमहरू भन्नु बित्तिकै हामी सबैले सम्झिन्छौँ सामान्यतः रेडियो, टेलिभिजन, पत्रपत्रिका, यिनै मिडिया मार्फत हामी विभिन्न आवाजहरूलाई बुलन्द गर्छौँ। आवाजलाई बुलन्द गर्ने सवालमा पनि आवाजविहीनहरूको आवाज कसरी अगाडि सार्न सक्छौँ भन्ने कुरालाई हामी सधैँ सधैँ ध्यान दिने गर्छौँ। दर्शकवृन्द, यी सबै सवालहरूलाई जोडेर पनि हामी साँच्चै नै अहिले एउटा यस्तो अभियानहरूमा हामी जुटेका छौँ। आज हामी कार्यक्रममा यस्तो विषयवस्तु प्रस्तुत गर्नेछौँ जुन विषयवस्तु तपाईँ हामी सबैको सरोकारको विषय हुन सक्दछ। एउटा जर्नलिस्टले सगरमाथा आरोहण गर्दैछ र एउटा जर्नलिस्टले सगरमाथा आरोहण मात्रै गर्दै छैन कि सगरमाथा आरोहणमा देखिएका त्यहाँका विभिन्न आरोह अवरोहहरूलाई पनि वास्तवमा एउटा डकुमेन्टेसन गर्नेछन्, महिलाको सशक्तिकरणलाई प्रस्तुत गर्नेछन्। हो, आज हामी शेर्पा समुदायबाट पहिलो पत्रकार महिलाका रूपमा सगरमाथा आरोहणका लागि तयारी गरिरहनुभएका डोमा शेर्पा आज हाम्रो अतिथि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ सगरमाथा आरोहणका लागि अहिले तयारी गर्दै हुनुहुन्छ, होइन?
हजुर
अप्रिलमा तपाईँ जाँदै हुनुहुन्छ, कस्तो भइरहेछ तयारी?
हजुर, तयारीहरू गरिरहेको छु। भर्खरै मात्र माघको 26 गते फेब्रुअरी 9 मा चाहिँ मैले आफ्नो मिडियाहरूलाई चाहिँ अब जाँदैछु भन्ने इन्फर्मेसनहरू चाहिँ फरवर्ड गरेको छु र प्रेस मिट नेपाल टुरिज्म बोर्डमा गरेको थिएँ होइन। अभियान जारी नै छ, एक्लैले अभियान चलाएको छु। अभियान एक्लैले चलाउँदाखेरि गाह्रो पनि हुन्छ, तर पनि ममा एउटा हिम्मत के छ भन्दाखेरि एउटा म हिमाली भेगबाट हुँ, एउटा त्यो माथि पनि शेर्पा समुदायबाट होइन। हामीलाई भाषाले गर्दा विभिन्न त्यो अब आरोह अवरोहहरू आउने गर्छ, तर पनि मैले के सोचेँ भन्दा म एक्लैले अभियान चलाएर चाहिँ एउटा शेर्पा महिला पत्रकारको रूपमा जाँदैछु र माथि हिमाली भेगमा के हुन्छ त, त्यसलाई चाहिँ हामीले कसरी बाहिर ल्याउन सकिन्छ त भन्ने कुरालाई चाहिँ रियल बेसमा हामीले देख्दाखेरि के छ त भने हामी एज एउटा मिडिया पर्सन भइसकेपछि हामीले त्यो आवाजहरू बाहिर ल्याउन सक्नुपर्ने हुन्छ। एउटा मिडिया पर्सन भनेको केन्द्रमा मात्रै।
ठिक छ, त्यो पार्टमा हामी छलफल गर्दै गरौँला।
हजुर हजुर हजुर,
तथापि मैले अहिले जान्न खोजेको तपाईँको तयारीका मात्रै। तपाईँ तयारी
तयारी चाहिँ भइरहेको छ अहिले एकदमै होइन, किनकि म फन्ड राइजिङमा छु अहिले होइन। किनकि म अभियानको लागि मैले 39 लाख लाग्नेछ मेरो अभियानको लागि। 39 लाखमा अहिले देश विदेशमा भयो, नेपालमा भएको विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ म आरोहणमा जाँदैछु, तपाईँहरूले सहयोग गरिदिनुहोस् भनेर एउटा अपिल गरिरहेको छु, उहाँहरूसँग सहयोग मागिरहेको छु। सहयोगहरू आउने क्रम जारी नै छ भनौँ, जस अभियान राम्रोसँग चलिरहेको छ भनौँ अहिलेसम्म।
त्यही त, यति धेरै ठुलो पैसा लाग्छ, झन्डै 39-40 लाख पैसा लाग्छ होइन?
हजुर हजुर हजुर
सगरमाथा यति चढ्न भनेपछि त्यति च्यालेन्ज पनि छ होइन?
हजुर
एउटा सगरमाथा आरोहण गर्ने एउटा सानो ढिस्को चढेको जस्तो होइन कि सगरमाथा भनेको सर्वोच्च शिखर सगरमाथा चढ्ने कुरा चान्चुने विषय होइन।
हजुर हजुर
तर यो च्यालेन्जलाई तपाईँ किन आफूलाई होइन वास्तवमा सगरमाथा आरोहीको रूपमा जुन ढङ्गले प्रस्तुत गर्नु खोजिराख्नु भएको छ नि, यसको हिडेन कुनै इन्ट्रेस्ट त्यस्तो के हो?
हजुर हजुर हजुर। यो इन्ट्रेस्ट भनेको के भन्दाखेरि एउटा महिलाहरूलाई हेर्ने दृष्टिकोण एकदमै फरक छ होइन। किनकि अहिले पनि नेपालमा महिला पुरुष भनेर त्यो एउटा विभेदै हुन्छ हरेक ठाउँमा। म चाहिँ के भन्न चाहन्छु भने महिलाहरू पनि साहसिक कामहरू गर्न सक्छन्। हामी एउटा, मैले अघि पनि भने, हिमाली भेगबाट छौँ हामी होइन। किन हामीलाई त एकदमै च्यालेन्जेस छ घरबाट पनि यो पत्रकारिता पेसामा रम्नु भनेको हाम्रो लागि एउटा ठुलो चुनौतीपूर्ण कार्य हो। किनकि तीमाथि पनि हाम्रो समुदायमा अहिले पत्रकारिता पेसामा रमेको मान्छेहरू पनि कमी मात्रामा छन् होइन। गर्न सकिन्छ औँलामा, नेसनल मिडियामा भनेको दुई तिनजना मात्रै छन्। त्यसै गरी जिल्ला जिल्लामा अलिअलि मात्र छन् र प्रायः जस्तो ट्रेकिङ जाने, सगरमाथा आरोहण गर्ने, विदेश जाने गर्छन् होइन। मैले चाहिँ किन एक्लैले यो अभियान चलाएँ भन्दाखेरि म चाहिँ एउटा जर्नलिस्ट हुँ होइन, अहिले सिक्दैछु, सिक्ने क्रममै छु। अनलाइन रेडियो टेलिभिजन हुँदा टेलिभिजनमा रमिरहेको छु र एउटा महिलाले एउटा महिला सशक्तिकरण गराउनका लागि र हिमाली भेगमा भएको आवाजहरू चाहिँ आइरहेको हुँदैन मिडियाहरूमा, किनकि एउटा राजनीतिक विषयवस्तुहरू आइरहेको हुन्छ, हरेक विषयवस्तुमा आइरहेको हुन्छ, तर पनि नेपालको अर्थतन्त्रमा त हिमाली भेगबाट ठुलो योगदान पुगेको छ, तर त्यो भेगको आवाजहरू आइरहेको हुँदैन। त्यहाँ भनेको एउटा भौगोलिक विकटता पनि छ, त्यहाँ पुग्न हामीलाई एकदम समस्याहरू पनि हुने गर्छ। त्यही भएर त्यो भेगको आवाजहरू चाहिँ आओस् बाहिर। हामीले आवाजविहीनहरूको मिडिया भनेको त एउटा आवाजविहीनहरूको आवाज बन्ने माध्यम हो नि त होइन। किन एउटा केन्द्रमा बसेर केन्द्रबाट एउटा रेको आधारमा गर्ने होइन कि। त्यही भएर मैले महिला सशक्तिकरण र त्यसै गरी नेपालको पर्यटनलाई चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म एउटा मिडियाको माध्यमबाट चाहिँ प्रचार प्रसार गरेर आन्तरिक तथा बाहिरी पर्यटकहरूलाई चाहिँ भित्र्याउने, त्यसै गरी आवाजविहीनहरूको आवाज बन्ने। हिमाली भेगमा जति पनि एउटा क्लाइम्बर शेर्पाहरू हुन्छन् होइन, जति पनि त्यहाँ भेगमा बसेका बासिन्दाहरूले कस्ता समस्याहरू भोगिरहेका छन् त, त्यो कुराहरू आइरहेको हुँदैन। त्यो कुराहरूलाई त हामीले रियल बेसमा देख्यौँ भने हामीले त्यसलाई ल्याउन सक्छौँ र एउटा महिला म होइन, त्यो माथि पनि शेर्पा समुदायबाट त्यो माथि मिडियामा रमिरहेको छु, अहिले एक्लैले अभियान चलाएर म जाँदैछु भनेपछि अन्य महिलाहरूलाई पनि एउटा उनीहरूलाई पनि जोस सिकाइ होस् कि एउटा शेर्पाको छोरीले पत्रकारिता पेसामा लागेर चाहिँ यत्रो ठुलो कार्य गर्न सक्छन् भने हामी किन नगर्न नसक्ने त?
सिकाइ होस् भन्ने
त्यही भएर महिलाहरूभित्र भएको प्रतिभाहरूलाई चाहिँ बाहिर ल्याउनुपर्छ। घरमा एउटा सीमित भएर बस्नु हुँदैन, घरभन्दा बाहिरी वातावरणमा रम्न सक्नुपर्छ भन्ने एउटा उदाहरण दिनको लागि चाहिँ एक्लैले अभियान चलाएर जाँदैछु र अभियान एकदमै राम्रोसँग चलिरहेको छ। यही नै हो मेरो उद्देश्यहरू चाहिँ यही नै रहेको छ।
त्यही त सामान्यत के शेर्पा समुदायमा यसो शेर्पा समुदायका व्यक्तिहरूको कुरा सुन्दाखेरि वास्तवमा हिमाल अर्थात् अझ भनौँ सगरमाथा नै नचढ्ने शेर्पा त शेर्पै होइन भन्ने ढङ्गले नै बुझ्छन् रे क्या होइन।
हजुर हजुर
त्यो हिसाबले कतिपयले जिस्काउँछन् रे होइन।
हजुर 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 हजुर
त्यो हिसाबले तपाईँलाई पनि कता कता होइन मैले सगरमाथा चढ्नुपर्छ भन्ने लाग्यो, या तपाईँले जुन खालको महिला सशक्तिकरण र वास्तवमा आवाजविहीनको आवाजलाई वास्तवमा सगरमाथाको चुचुरोबाट सन्देश दिनका लागि मात्रै हो भन्ने कुरा हो क्या, त्यो तपाईँले के को लागि हो भन्ने भयो।
होइन, मेरो त्यो मैले अघि पनि भने होइन, महिलाहरूलाई चाहिँ अब साहसिक कार्यमा पनि रम्न सक्नुपर्छ। त्योमाथि पनि मैले अघि पनि भने कि हामी मिडियाहरू डेली न्युज पेपरहरू पढ्छौँ, टेलिभिजन हेर्छौँ होइन, रेडियोहरू सुन्दाखेरि हिमाली भेगहरूको आवाजहरू एकदमै कमै मात्रामा आउने गर्छन्। त्यहाँ कति घटनाहरू भइरहेको हुन्छ, कतिलाई त्यहाँ दुःख परिरहेको हुन्छ। किनकि हामी मिडिया एज ए पर्सन भइसकेपछि भनेको एउटा इन्टरनेसनल एउटा ठुलो घटना भएर तर एउटा गाउँघरमा एउटा सानो घटना भयो भने त्यो गाउँघरको सानो घटना चाहिँ हाम्रो लागि ठुलो इस्यु बन्न सक्छ नि त। तर यो अहिले बन्न सकिरहेको छैन हाम्रो यहाँ नेपालमा चाहिँ। त्यही भएर चाहिँ आवाजविहीनहरूको आवाज बन्नको लागि चाहिँ मैले आरोहण गर्न लागेको हो। र मैले किन आरोहण गर्न लागिरहेको छु भन्दाखेरि कति अब विदेशीहरू आउने गर्छन् नेपालमा, सगरमाथा आरोहणको लागि, विभिन्न पिकहरू आरोहणको लागि आउने गर्छन्। उनीहरूले रोयल्टीहरू तिरिरहेको हुन्छ, 11 लाख रोयल्टी तिरिरहेको हुन्छ। इफ हामी आफै जाँदाखेरि पनि हामीले 75,000 रोयल्टी तिरेर जाँदैछौँ होइन। त्यो गर्दाखेरि चाहिँ त्यो क्लाइम्बर शेर्पाहरूको लाइफहरू हेर्दाखेरि उनीहरूले एउटा के भइरहेको छ भन्दा अहिलेसम्म उनीहरू आफ्नो ज्यान जिउ ज्यानले सक्नेसम्म उनीहरू समिट गर्छन् होइन, सगरमाथा आरोहण गर्छन् अनि फेरि फर्किन्छ। अब एउटा सिजनमा उनीहरूको एउटा सिजन बेसमा भयो, तर त्यसपछिको काम के गर्ने त? उनीहरूको लाइफ कसले सेक्युर गर्ने त? उनीहरूलाई त एउटा बाध्य भएर विदेशीमा बाध्य भइरहेको छन्। किनकि विदेशमा आरोही भनेपछि उनीहरूले एकदमै सम्मान पाउने गर्छन् होइन, सरकारले पनि एउटा हेरिरहेको हुन्छ। तर नेपालको कन्टेन्ट्समा त्यो छैन, किनकि अहिले पनि आरोही शेर्पाहरू कति घाइते भइरहेका छन् होइन, उनीहरूको कति परिवारहरू चाहिँ अहिले पनि बितेका परिवारको परिवार के गरी बसिरहेका छन्, उनीहरूको बालबच्चाहरू राम्रो एजुकेसन पाएको छ कि छैन त, त्यसप्रति सरकारले पहल गरिरहेको छैन। हामी इफ एउटा जर्नलिस्ट भएर हामी त्यो भेगमा गएर रियालिटी बुझेर आउँदाखेरि त त्यहाँ भएको समस्याहरूलाई हामीले बाहिर ल्याउन सक्छौँ र हामीले नेपाल सरकारलाई चाहिँ गचगचाउन सक्छौँ नि। त्यो आरोहीहरूको लाइफ के त? उनीहरू एउटा आरोहण गर्ने र विदेशी पर्यटक नेपालमा भित्राउने र एउटा नेपालको अर्थतन्त्रलाई योगदान दिने मात्र कि कुन दर्जामा हेर्ने त आरोहीहरूलाई?
भनेपछि राज्यको ध्यान आकर्षण गराउने एउटा हिसाबको तपाईँको ठुलो एउटा मिसन भयो है।
ध्यान आकर्षण पनि गराउनु चाहिँ। हजुर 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 हजुर। किनकि एउटा पत्रकारिता पेसामा लागेको मान्छेले भनेको हामी एउटा अघि पनि मैले भने आवाज बिनहरूको आवाज बन्न सक्नुपर्ने हुन्छ। किनकि राजनीति विषयवस्तु एउटा त्यो अरू अन्य विषयवस्तुहरूलाई एउटा जसरी मिडियामा ल्याइने त्यसरी नै हामीले हिमाली भेगको आवाजहरूलाई मिडियामा ल्याएर त्यहाँको समस्याहरूलाई समाधान गर्न सक्यो भने मलाई लाग्छ हिमाली भेगका मान्छेहरू प्रायः विदेश गइरहेको हुन्छन् होइन, सगरमाथा आरोहणमा जाने गर्छन्, उनीहरूले एकदम राम्रो योगदान दिइरहेको छ, रेमिटेन्सहरू धेरै आउने गर्छ। उनीहरूको क्षेत्रमा के भइरहेको छ त? किन चाहिँ अब जहिले पनि रेडियो सुन्छौँ, टेलिभिजन सुन्दा त्यो विषयवस्तुहरू आइरहेको हुँदैन? किनकि हिमाली भेगको मान्छेहरू अनएजुकेटेड पनि छन्, अहिले भर्खर भर्खर चाहिँ एजुकेसनमा लाग्नुपर्छ भने उनीहरू लागिरहेको छ र उनीहरूलाई एउटा हौसला दिने मान्छेहरू छैन। हिमाली भेगबाट अहिले पनि राजनीतिक क्षेत्रमा भन्ने हरेक सेक्टरमा मान्छेहरू भने कमी मात्रामा भेटिन्छन्। किनकि हामी आफै पनि मिडियामा रहँदाखेरि हामीलाई समस्या हुन्थ्यो कि, किनकि एउटा भाषाले समस्या गर्थ्यो, माथिल्लो लेभलमा हाम्रो मान्छेहरू नभइदिँदाखेरि कुरा गरिदिने व्यक्तिहरू हामीलाई कमी मात्र भेट्थ्यो। सङ्घर्ष गरी स्टिल सङ्घर्षमा छु र तीमाथि मेरो एउटा उद्देश्य नै त्यो छ कि हिमाली भेगमा भएका समस्याहरूलाई चाहिँ हामीले मिडिया मार्फत ल्याएर नेपाल सरकारलाई गचगचाउनुपर्छ र उनीहरूको लाइफलाई सेक्योर गराउनुपर्छ भन्ने चाहना चाहिँ मेरो त्यो नै रहेको छ।
त्यही त कति उत्तम चाहना छ है। तर तथापि तपाईँको जुन चाहना पुरा गर्नका लागि तपाईँले सगरमाथाको चुचुरो चुम्नै पर्छ।
हजुर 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 हजुर
तर त्यसका निम्ति तपाईँले जुन ढङ्गको तयारी गरिरहनु भएको छ नि होइन, आइसल्यान्ड पिक 6189 होइन 79 त्यो चाहिँ तपाईँले समिट गरिसक्नुभयो होइन।
हजुर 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 89 मिटर समिट गरिसकेँ मैले। हजुर
तपाईँ हुन त हिमाली भेगमै जन्मनुभयो, हिमाली भेगमै हुर्कनुभयो होइन, तथापि हुन त शेर्पा भन्नु बित्तिकै हिमालको पर्यायवाची पनि भन्छन्, तपाईँलाई त्यति गाह्रो नहोला है।
हजुर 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 हजुर
तर पनि हिमाल चढ्ने सगरमाथा चढ्नेहरूको कुरा सुन्दाखेरि चाहिँ त्यति सजिलो छैन, त्यति सजिलो छैन भन्छ क्या।
एकदमै हजुर हजुर
तर त्यसका लागि नै तपाईँले मानसिक रूपमा शारीरिक रूपमा आफूलाई कतिको रूपमा फार्नु भएको छ, कति त्यसको चाहिँ तयारी कस्तो गर्नुभएको छ?
हजुर हजुर हजुर, एकदमै तयारी गरिरहेको छु, किनकि म योभन्दा अगाडि पनि म एउटा मिडियामा भए पनि म एउटा टुरिज्म सेक्टरमा पनि आबद्धता छु होइन। म ट्रेकिङहरू जाने गर्थेँ, कञ्चनजङ्घा बेस क्याम्पहरूदेखि लिएर दुधकुण्ड हिमालको फेदतिर म प्रायः जस्तो एउटा पत्रकारिता पेसामा भएर पनि म जिल्ला काठमाडौँ भ्यालीभन्दा म जिल्ला बाहिर बढी रमाउँछु, किनकि विभिन्न कार्यक्रमको सिलसिलामा भ्याली बाहिर जाने गर्छु, आफै पनि हिँड्ने गर्छु। र आइसल्यान्ड पिक जाँदाखेरि मैले के अनुभव गरेँ भन्दाखेरि मलाई केही समस्या भएको थिएन होइन। त्यो बेला मैले चाहिँ डिसेम्बर 11 मा आइसल्यान्ड पिक समिट गरेँ। खास गरी डिसेम्बर 13 तारिक समिट गर्नुपर्ने थियो, तर यो एउटा वेदर राम्रो नभएको कारणले गर्दा 11 तारिक नै समिट गरेँ। जाँदाखेरि मलाई यति रमाइलो लाग्यो। त्यहाँ जाँदाखेरि मैले त्यहाँ भएका भरियाहरूको समस्याहरूलाई बुझ्न मौका पाएँ, त्यहाँ कस्तो व्यवहार गर्छन् त भरियाहरूलाई होइन, त्यसै गरी क्लाइम्बर शेर्पाहरूले कति दुःख गरिरहेका छन् त भन्ने कुराहरूलाई मैले बुझेर मैले जब समिट गरेर आइसकेपछि मेरो क्लाइम्बर शेर्पालाई पनि मैले लाइभ इन्टरभ्यूमा ल्याएकी थिएँ। त्यो बेला धेरैले के भन्यो, अहिलेसम्म यस्तो अरूले गरेको थिएन, तिमीले गर्यो, यो राम्रो पक्ष हो भने। मैले के भने म त एउटा क्लाइन्ट हो, एउटा कम्पनीमा जोइन गरेर म समिटको लागि हामी त एउटा रेकर्ड राख्नको लागि जान्छौँ, तर पर्दा पछाडिको हिरो भनेको त त्यो शेर्पाहरू भयो, पोर्टरहरू भयो, उहाँहरूले अब हाम्रो सामानहरू बोकिदिनुहुन्छ, उहाँहरूले यो वेहरू हामीलाई देखाउनुहुन्छ। इफ त्यहाँ त शेर्पाले सानो मिस्टेक गर्यो भने पनि हाम्रो ज्यान जोखिममा छ, किनकि कर्पसहरू हुन्छ, त्यो क्राम्पमहरू जुत्ताहरू यति गरौँ हुन्छ, त्यो लगाएर हिँड्दाखेरि उनीहरूले दिएको वेहरू हामीले फलो गर्नु पर्यो, किनकि त्यहाँ त रियल हिरो भनेको त हामी त होइनौँ नि त त्यहाँनिर त, किनकि हामी चाहिँ देखिने भयो, हामी चाहिँ एउटा पैसा तिरेको भएर एउटा नामको लागि गयो, तर पर्दा पछाडिको हिरो भन्ने त रियलमा शेर्पाहरू नि त, हामीले उनीहरूको चाहिँ आवाज ल्याउनु पर्यो नि त।
देखिने वास्तव तपाईँहरू सिनमा देखिने हो होइन? वास्तवमा शेर्पाहरू भनेका वास्तवमा डाइरेक्टर भन्नु हो नि तपाईँहरूको हिसाबले
डाइरेक्टर हो एकदमै, हजुर हजुर, किनकि ऊ हाम्रो जीवन चाहिँ हामीले अब काठमाडौँबाट जब यात्रा तय गर्छौँ नि त, तब नै हामीले सबै हाम्रो जीवन चाहिँ शेर्पा नै हो, हामीभन्दा हाम्रो एउटा भगवान् नै यो शेर्पा हो भन्ने हिसाबले हामी हिँड्नुपर्ने हुन्छ, किनकि उहाँहरूसँग यति राम्रोसँग लानुहुन्छ उहाँहरूले होइन। मलाई यति त्यो एउटा हामी फ्यामिली वातावरण भएर हिँड्नुपर्ने हुन्छ। म एउटा हामी ठिकै छ, हाम्रो क्षेत्रमा हामी पत्रकारितामा छौँ, हाम्रो क्षेत्रमा हामी आफ्नो ठाउँमा छौँ होइन, हामीलाई उहाँहरूको पेसामा हामी रम्न हामीलाई समस्या हुन्छ, किनकि उनीहरूको ठाउँमा त उनीहरू हामीभन्दा अग्रज हुनुहुन्छ नि त होइन। त्यो एउटा एजले सानो भए पनि ठुलो भए पनि, तर त्यो भनेको त उनीहरूको एउटा पेसा हो, हामीले उहाँहरूको पेसाको सम्मान गर्नुपर्ने हुन्छ। उहाँहरूले भनेको गाइडलाइन मैले त्यो बेला के फिल गरेँ भन्दा, जब म आइसल्यान्ड पिक समिट गर्न गएँ, म एउटा एक्सिडेन्टमा परेर घाइते पनि भएको थिएँ होइन। 4 तारिक काठमाडौँबाट हिँड्दाखेरि चाहिँ स्कुटर एक्सिडेन्टमा परेर घाइते भएर मलाई के थियो भने जसरी भए पनि मेरो मिसन पुरा गर्नुपर्छ, म जानुपर्छ भनेर मेडिसिनहरू लिँदै दिँदै गएँ। जब समिट गर्दाखेरि पनि मेरो खुट्टाले मलाई साथ दिइरहेको थिएन, तर पनि म समिट गरेर त्यहाँ मलाई यति शेर्पाले सपोर्ट गरेँ, यति शेर्पाले सपोर्ट गरेँ कि अनि मान्छेहरूले भन्ने गर्थे कि ओहो सगरमाथा चढ्दाखेरि त्यो शेर्पाको गल्तीले गर्दाखेरि बित्यो, यस्तो गर्यो भन्ने कुरा एउटा क्लाइम्बरहरू बितिरहेको हुन्छ, विदेशीहरू बितिरहेको हुन्छ, नेपाली क्लाइम्बरहरू पनि कति बितिरहेको हुन्छ। मैले त्यहाँ पुग्दा के फिल गरेँ भन्दाखेरि हामीमा एउटा अहमता हुनु हुँदैन माथि पुगिसकेपछि, किनकि शेर्पाले भनेको गाइडलाइन फलो नगर्दाखेरि चाहिँ त्यो एक्सिडेन्ट हुनेहरू भयो, विभिन्न क्लाइम्बरहरू बित्ने कारण चाहिँ उनीहरूले दिएको गाइडलाइन फलो नगर्दाखेरि चाहिँ बित्ने रहेछ भन्ने चाहिँ मैले त्यो बेला फिल गरेर म अहिले हजुर घमण्ड हो, घमण्डले गर्दाखेरि हो हो एकदमै एकदमै म आफै पैसा तिरिरहेको, मैले चाहिँ उ गर्नुपर्छ होइन, म सब्मिट गर्नुपर्छ होइन कि अब हाम्रो त्यहाँ जाँदै गर्दाखेरि हामीलाई हेल्थले साथ दिएन भने शेर्पालाई भन्नु पऱ्यो, लजाउनु भएन, हरेक कुराहरू उनीहरूलाई सेयरिङ गर्नु पऱ्यो कि ऊ मलाई टाउको दुखिरहेको छ भने मलाई टाउको दुखिरहेको छ, म के गरौँ भनेर रेस्ट गर्ने हो के गर्ने हो।
भनेपछि एउटा खालको आफ्नै घमण्डले म यो गर्न सक्छु, किन गर्ने, फलो गर्ने शेर्पाले भनेको भन्ने हो भने चाहिँ
एउटा त्यहाँ चाहिँ के हुने चाहिँ एउटा घमण्डपना हुने चाहिँ एकदमै तोड्नुपर्ने हुन्छ हामीले त्यहाँ गएर, किनकि म जति पनि अहिले यसपालि धेरैजना महिलाहरू समिट गर्न जान् उनीहरूलाई के भन्छ भन्दा घमण्डीपना चाहिँ छोड्नुपर्ने हुन्छ, एकअर्कामा सहकार्य गर्दै जानुपर्ने हुन्छ र सहकार्य नै एकदमै राम्रै हो।
भनेपछि एउटा सगरमाथा चढ्नु, आरोहण गर्नु भन्ने कुरा चाहिँ धेरै लेसन नै सिक्नु पऱ्यो होइन।
हजुर हजुर,
एउटा त अनुशासनमा हुनु पऱ्यो, एउटा डेडिकेटेड हुनु पऱ्यो होइन।
अनुशासनमा एकदम हुनु पऱ्यो हजुर, एकदमै हजुर हजुर,
अर्को कुरा भनेको तपाईँको एउटा लगनशीलता पनि देखिनु पऱ्यो, इमान्दारिता हुनु पऱ्यो होइन।
लगनशीलता एकदम हुनु पऱ्यो, इमान्दारी एकदमै हजुर, कोअपरेट एकदमै, सहकार्य एकदम हुनु पऱ्यो हजुर
वास्तवमा कोअपरेट भन्ने सहकार्य गर्न सक्ने भनेपछि सगरमाथा चढ्नु भनेको एउटा शारीरिक कुरा मात्रै होइन रहेछ है, त्यो धेरै कुराको कम्बिनेसन हो भन्ने बुझौँ उसो भए।
हजुर हजुर, यो भनेको एकदमै हजुर हजुर, यो भनेको फिजिकल्ली, मेन्टली र फाइनेन्सियली रूपमा चाहिँ हामी स्ट्रङ हुनु पऱ्यो र एउटा भनेको हामीमा चाहिँ अरूसँग एकदमै घुलमिल हुन सक्ने क्षमता चाहिँ हामीसँग हुनु पऱ्यो, किनकि अब जति हिमाली भएको माथि गर्दै चढ्दै गयो हाम्रो त्यो दिमागले त्यति नै काम गर्न हामी छोडेको हुन्छ, किन अक्सिजनको कमी हुन्छ होइन। त्यहाँ जाँदाखेरि चाहिँ अब जति माथि गयो अब एक्लै हिँडौँ, अब कोही चाहिँ हामीसँग नबोलिदियोस् भन्ने खालको फिल हुन्छ, त्यो बेला चाहिँ आफूले आफूलाई कन्ट्रोल गर्न सक्नु पऱ्यो कि शेर्पासँग चाहिँ एकदमै किप इन टचमा रहनु पऱ्यो, केही भइहाल्यो भने भनिहाल्ने कि ल मलाई यस्तो भयो म के गरौँ भन्ने कुरा गर्नु, त्यो त्यहाँ चाहिँ हामीले घमण्डपना सोच्नु चाहिँ एकदमै छोड्नुपर्ने हुन्छ।
भनेपछि सामान्यतः भन्नुहोस् न, अब तपाईँ पनि एउटा हिमाल त आरोहण गर्नुभयो, तपाईँले एउटा खालको अनुभव बटुल्न सक्नुभयो।
हजुर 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 हजुर
होइन, सबै हिमालको फेरि उस्तै उस्तै हुन्नन् रे क्या होइन, जस्तो रुटहरू होइन छुट्टा छुट्टै हुन्छ, जस्तो कतिपय ठाउँमा जटिलताको कुरा होइन, अब्सट्याकल पनि त्यो हिसाबकै फरक फरक हुन्छन् रे सुनेको है, मैले त सुनेको कुरा।
हजुर हजुर हजुर, रुटहरू चाहिँ छुट्टै हुन्छ। हजुर, एकदमै हजुर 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 हजुर, एकदमै एकदमै हजुर
अब त्यसलाई कसरी ट्याकल गर्ने भन्ने कुरा त तपाईँसँग फेरि धेरै हिमाल चढेको अनुभव पनि छैन। त्यो हिसाबले सगरमाथा आरोहण गर्दाखेरिको जुन खालको अब्सट्याकलहरू आउन सक्ने कुरालाई तपाईँले त्यसलाई कसरी ट्याकल गर्ने के हो त्यो
हजुर हजुर हजुर। त्यो भनेको चाहिँ अस्ति मैले आइसल्यान्ड पिक समिट गर्दाखेरि नि आइसल्यान्ड पिक चाहिँ एउटा सगरमाथाको लागि राम्रो वेको रूपमा लिन्छ, किनकि त्यहाँ भनेको अब हरेक ल्याडरहरू पनि 3-4वटा जोइन गरेको, त्यसै गरी खरपसहरू पनि छ, उकालो बाटोहरू एकदमै त्यो टेक्निकल पाथहरू धेरै छ त्यहाँनिर।
है?
त्यहाँ जाँदाखेरि हामीले किनकि आफै चाहिँ एकदम स्ट्रङ हुनु पऱ्यो कि आफूले चाहिँ फिजिकल्ली मेन्टली रूपमा चाहिँ म गर्न सक्छु होइन, म यो गर्ने ममा क्षमता छ, मैले जसरी पनि मेरो मिसन पुरा गर्नुपर्छ भनेर हिँड्यो भने चाहिँ हामी पुग्छौँ। र मान्छेले भन्ने गर्छ ए जिम जानुपर्छ, यता गर्नुपर्छ, ब्ला ब्ला जे भनिरहेको हुन्छ नि, त्यो भनेको चाहिँ आफैले आफूलाई कन्ट्रोल गर्न सक्नु पऱ्यो, आफैले आफूले तयारी गर्न सक्नु पऱ्यो कि म गर्न सक्छु, ममा एउटा गर्ने क्षमता छ र मैले जसरी भए पनि मेरो मिसन पुरा गर्नु छ भनिसकेपछि चाहिँ हामी गऱ्यौँ भने त्यो सक्छौँ भन्ने गरिन्छ, भन्ने गर्छ होइन। लक्ष्य लिएर हिँड्यो भने एक दिन एक दिन पुगिन्छ, लक्ष्य बिनाको मान्छे पुग्नलाई एकदमै कठिनाइ हुन्छ र लक्ष्य लिएर एउटा दृढ अटुटको साथ र आफू पनि लगनशील भएर लाग्यो भने चाहिँ अवश्य पनि हामी त्यहाँ मिसन पुरा गर्न सक्छौँ। र एभरेस्ट भनेको त्यो एउटा डेड जोन पनि भनेर भन्ने गरिन्छ होइन, किनकि त्यहाँ भनेको त एक त त्यो खुम्बु आइसफलदेखि लिएर तेन्जिङ हिलरी स्टेपहरूदेखि एकदमै गाह्रो वेहरू छ, किनकि हामीले आफ्नो ज्यानलाई चाहिँ बाजीमा राखेर चाहिँ हामी जाँदैछौँ होइन। त्यो मैले किन यस्तो गर्न खोजिरहेको छु भन्दाखेरि म त एउटा हिमाली भेगबाट छु होइन, शेर्पा समुदायबाट, त्यो माथि पनि शेर्पाहरूको त्यो एउटा हिमालसँग गहिरो नाता छ, किनकि अब शेर्पाको पर्यायवाची शब्दको रूपमा नि हिमाललाई हामी लिए पनि हुन्छ। इन्टरनेसनली रूपमा यति धेरै नामहरू पनि शेर्पाहरूले कमाइरहेको छ, विभिन्न रेकर्डहरू कायम गरिरहेको छ, त्यो आवाजहरू आइरहेको हुँदैन। र एज ए म एउटा जर्नलिस्टको रूपमा मैले गर्ने रियल बेसमा म देख्छु त्यहाँ के भइरहेको छ त, उनीहरूलाई अब के गर्नुपर्ने हुन्छ त भन्ने कुरालाई चाहिँ हामीले मिडियाको थ्रुबाट बाहिर ल्याउन सक्छौँ र विभिन्न इन्टरनेसनल मिडियाहरूसँग पनि कोअर्डिनेसन गरेर हामीले काम गर्न सक्छौँ। त्यही हिसाबले गर्दाखेरि आफ्नो ज्यानलाई बाजीमा राखेर भए पनि हामीले जान सक्नुपर्ने हुन्छ। र एउटा महिला भइसकेपछि एउटा घरायसी वातावरणमा त रम्नु हुँदैन होइन, घरभन्दा बाहिर हामी रम्न सक्नुपर्ने हुन्छ र एउटा जोखिम मोल्न सक्नुपर्ने हुन्छ। र जोखिमलाई चाहिँ म सबै महिलाहरूलाई के भन्न चाहन्छु भने आफूभित्र के गर्ने क्षमता छ भने बाहिर आउनुहोस् भन्न चाहन्छु र त्यही उदाहरण दिनको लागि चाहिँ जान्छु। र धेरै समस्याहरू छन्, तर समस्याको बावजुद पनि अब एउटा गरे के चाहिँ हुन्न र भन्ने कुरालाई चाहिँ सकिन्छ भनौँ न।
त्यही त एकदम राम्रो। तर मैले यहाँ जोड्न खोजेँ खास गरी तपाईँ मेन्टल्ली रूपमा, फिजिकल्ली रूपमा, फाइनेन्सियल रूपमा सबै तयार भयो कि फाइनेन्सियल रूपमा चाहिँ बाँकी छ?
हजुर हजुर, फिजिकली रूपमा र फाइनेन्सियली रूपमा। हजुर, होइन फाइनेन्सियली चाहिँ भएको छैन, किनकि फाइनेन्सियल अहिले
ए अहिले कसरी त्यसलाई जो गर्ने क्या, जस्तो जुटाउन चाहिँ तपाईँ कसरी लागिराख्नु भएको छ होइन?
हजुर म आफै लागि हजुर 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 हजुर
साथीहरूको अब तपाईँको व्यक्तिगत हिसाबले त कति सक्नु भएको छ के छ होइन, अब अरू साथीभाइहरूले सघाउने कुराहरू होइन कस्तो के भइरहेछ?
हजुर हजुर मैले चाहिँ भर्खर भर्खर मैले अभियान सुरु गर्दाखेरि चाहिँ मैले साथीहरूलाई भनेर चाहिँ प्लिज हेल्प मी होइन, मलाई हेल्प गर्नुहोला, म यसरी जाँदैछु, एउटा समुदायको इस्यु, एउटा हिमाली भेगको इस्यु र इन्डिजिनियसहरूको इस्युलाई चाहिँ म राइज गर्नु छ भन्ने हिसाबले म जाँदैछु, हेल्प गर्नु भनेर चाहिँ मैले 3 महिना जति चाहिँ मैले साथीहरूलाई छाडेकी थिएँ। त्यो बेला उहाँहरूले केही काम गर्दिनँ भने प्रपोजल लेख्नको लागि पनि अब हुन्छ हुन्छ, 1 महिना लाग्छ, 2 महिना लाग्छ, 3 महिना लाग्छ, लाइक अब एकदमै रोकिदियो होइन। अनि त्यहाँबाट मैले के सोचेँ भन्दा ओहो यसरी साथीहरूसँग भन्दैखेरि भने त एक पुगिँदैन रहेछ, आफै लाग्नुपर्ने रहेछ भनेर आफै लागेर प्रपोजल रेडी गरेँ। मैले अभियान चलाएको पनि धेरै भएको छैन, किनकि त्यस्तै 6-7 महिना चाहिँ भयो होला धेरै अभियान, किन बच्चापनदेखिको सपना थियो सगरमाथा चढ्नुपर्छ भन्ने एउटा सपना पनि थियो। एउटा हिमालको काखमा जन्मेकोले गर्दाखेरि बिहानै उठ्ने बित्तिकै हिमालय देखिरहने एउटा त्यो वातावरण पनि थियो होइन। त्यो भएर चाहिँ साथीहरूसँग गर्दाखेरि अलिकति समस्या आउने भने चाहिँ मैले के सोचेँ भने म त एउटा महिला हो नि त, किन हामी त आफै सक्षम हुन सक्नु पऱ्यो नि त। एउटा एज अ मिडिया पर्सन भइसकेपछि त एक्लै हिँड्न सक्नुपर्छ, एक्लै हरेक कामहरू गर्न सक्नुपर्छ भन्ने हिसाबले चाहिँ म लागेर सबै काम आफैले गरिरहेको छु। अहिले म बिहानदेखि बेलुकीसम्म अभियानमा हुन्छु र विभिन्न देश विदेशमा रहनुभएका दाजुभाइहरूले चाहिँ एकदमै सपोर्ट गर्नुभएको छ, किनकि मैले गरेको कामहरू देखिरहनु भएको छ उहाँहरूले। किनकि जब 2010देखि मिडियामा छु, सोसली रूपमा पनि एक्टिभेट छु र इन्डिजिनियस मुभमेन्टहरूमा पनि हिँडिरहेको छु, उहाँहरूले देखिरहेकोले गर्दाखेरि कतिले अहिलेसम्म जति मलाई सपोर्ट गर्नुभएको छ उहाँहरूले चाहिँ मैले मागेरै होइन।
कि उहाँहरूले हामी गर्छौँ तिमीलाई भनेर गरिरहनु भएको छ। र एउटा गलत भ्रम चाहिँ बाहिरतिर के फिन्जाइदिएको छ भने अब अरू साथीहरू पनि जाँदैछन्, आफ्नो उद्देश्यहरू लिएर सगरमाथा आरोहणको लागि जाँदैछन्, उनीहरूले चाहिँ के भनेर चाहिँ डोमाको पैसा उठेछ कि हाम्रो उठेको छैन भनेर चाहिँ पैसाहरू उठाउने र त्यो खालको भ्रम चाहिँ क्रिएट नगरिदियोस् भन्न चाहन्छु। किनकि म पनि अभियानमा छु, हामी सबैजना अभियानमा छौँ होइन। त्यो हजुर एकदमै हजुर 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 हजुर
यो त सबैले आफ्नो पर्सनल हिसाबले गर्ने पहल कदमी होइन छँदैछ। तथापि साँच्चै भन्ने हो भने तपाईँहरू जुन खालको हिम्मत गर्दै हुनुहुन्छ, आँट गर्दै हुनुहुन्छ होइन, वास्तवमा एउटा सगरमाथा, एउटा हिमाल भनेको वास्तवमा हाम्रो नेपालको एउटा पहिचान होइन।
हजुर पहिचान हजुर
तर कता कता क्या यो सँगै जोडिने एउटा मैले सन्दर्भ नै लिन चाहन्छु।
हजुर हजुर
तर हिमाल चढ्छन् शेर्पाहरू, अर्थात् नोन शेर्पाहरू हिमाल चढ्छन्, तर फेरि विदेश पलायन हुन्छन्।
हजुर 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 यो ट्रेन्ड होइन, डोमाबाट त्यो अपेक्षा नगरी पनि हुन्छ।
डोमाबाट त्यो अपेक्षा गर्ने कि नगर्ने भन्ने हो।
किनकि म भनेको चाहिँ मैले जहिले पनि भन्ने गर्छु कि मैले विदेश, तपाईँलाई पनि थाहा नै छ, मैले अब 2016मा चाहिँ म विदेशको भिसा लागेर पनि म क्यान्सल गरेर बसेको, मैले तपाईँलाई पनि सेयर नै गरेको थिएँ, म विदेश जाँदैछु दाइ, अब नेपालमा बस्न नसकिने भयो भन्ने हिसाबले गइरहेको थिएँ। तर पनि मेरो एउटा बुवाको चाहना चाहिँ के थियो भन्दाखेरि एउटा छोरी चाहिँ टेलिभिजनमा आओस् होइन, अब यतिसम्म तिमीले सङ्घर्ष गर्यो, अब किन सङ्घर्ष नगर्ने त, अब भनेको त अझै तिमी माथि आउनुपर्छ, अझै गर्नुपर्ने हुन्छ भनेर एउटा बुवाले एकदमै प्रेरित गर्नु भएर म अहिले पनि लागिरहेको छु। र मैले के देख्छु भने नेपालमा तपाईँले चाहिँ डोमा शेर्पाले सगरमाथा चढेर डोमा शेर्पा विदेश गएर पलायन हुन्छ भन्ने नसोच्नु होला, किनकि आफ्टर समिट मेरो जबहरू सबै फिक्स भइसकेको छ। म नेपालमा के गर्न चाहन्छु र महिलाहरूलाई पनि गर्नुपर्छ र जति पनि क्लाइम्बर शेर्पाहरूको छ उनीहरूको इस्युलाई चाहिँ बाहिर राइज गर्न चाहन्छु र उनीहरूको लागि चाहिँ म एउटा केही न केही एउटा माध्यम बन्न चाहन्छु, एउटा एज अ मिडिया पर्सन भएको नाताले गर्दाखेरि चाहिँ, किनकि उहाँहरूसँग त कम्युनिकेसन गर्न मलाई सजिलो हुने भयो होइन। अन्य क्षेत्रमा भन्दा पनि अब हिमाली भेगका सबैसँग त म राम्रोसँग चिनजान्छु, एउटा भाषाले पनि उहाँहरू जो भाषा बुझ्दैन भने म उहाँहरूको भाषा बोलेर भए पनि म उहाँहरूसँग कम्युनिकेसन गरेर के इस्यु छ त, कसरी राइज गर्ने त भन्ने कुरा गर्न सक्छु होइन। तपाईँले भन्नुभएको क्वेसनमा डोमा शेर्पा चाहिँ विदेश पलायन हुन्छ भन्ने चाहिँ नसोच्नु, तपाईँले हुन्छ।
त्यही त होइन, तपाईँ अहिले पनि जर्नलिजममा मास्टर्स पढ्दै हुँदै हुनुहुन्छ होइन।
हजुर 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 हजुर
यो हिसाबले पनि तपाईँ जस्तो एउटा सशक्त एउटा
हजुर
अब महिला भन्ने, आरोही भन्ने के भन्ने होइन, तपाईँलाई सम्बोधन गर्ने धेरै विषय छ, जर्नलिस्ट पनि हुनुहुन्छ।
हजुर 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 हजुर
तथापि एउटा हिसाबले भन्ने हो भने चाहिँ अहिले मोटामोटी जुन तयारी छ नि, अब तपाईँले भन्नुभएको हिसाबले फाइनेन्सियल रूपमा मात्रै मेरो तयारी पुगेको छैन, त्यो चाहिँ करिब करिब तपाईँको उद्देश्य जुन छ नि 39 लाख 40 लाख पुर्याउने, त्यो नजिक नजिक पुग्यो कि अब के छ स्थिति?
हजुर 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 होइन, अहिले यस्तो छ, मैले विदेशमा भएको सङ्घ संस्थाहरू भयो, नेपालमा भएको, नेपालमा मैले भर्खर मात्र अभियान सुरु गरेको हो, किनकि मैले विशेष फोकस चाहिँ विदेशमै गरेको थिएँ होइन। किनकि पहिला भर्खर म मिडियामा लाग्दै गर्दाखेरि पनि मलाई विदेशबाट एकदमै सपोर्ट गर्नुहुन्थ्यो होइन, किनकि उहाँहरूले हाम्रो कम्युनिटीको मान्छेहरू आउनुपर्छ, हाम्रो भोइस राइज गर्नुपर्छ भनेर उहाँहरूले एकदमै सपोर्ट गर्नुहुन्थ्यो होइन। जब मैले अभियान सुरु गर्नुभन्दा अगाडि चाहिँ म जहिले पनि अग्रजहरूबाट सल्लाह सुझावहरू लिने गर्छु। उहाँ अग्रजहरूसँग धेरैजनाहरूसँग बसेँ, सरसल्लाहहरू गरेँ होइन, कसरी जाँदा बेटर हुन्छ, हाम्रो आवाजहरू त आउनु पऱ्यो, आवाजहरू आइरहेको हुँदैन। एज ए म एउटा महिला भएर लागिरहेको छु, म यसरी सगरमाथा आरोहण गर्न जाँदैछु, यो सही हो कि गलत हो भन्ने कुरा मैले आरोही शेर्पाहरूसँग पनि धेरै बसेँ, उहाँहरूसँग त्यस्तै 2-3 महिनासम्म त म एकदमै अभियानको लागि मैले बाहिर फ्ल्यास गरिनँ, अरू सबैसँग भेटघाट गरेँ, के गर्दा बेटर हुन्छ भने हरेक इन्फर्मेसनहरू लिँदै जाँदाखेरि उहाँहरूले होइन ठिक छ, तिम्रो उद्देश्य एकदम राम्रो छ, तिमीले गर्नुपर्छ भन्ने हिसाबले चाहिँ। अनि मैले के उहाँहरूलाई के भने फाइनेन्सियली म कसरी जुटाउँ, लाग्नु 39 लाख लागिरहेको छ, म कसरी जाउँ भन्दा उहाँले तिमी हिम्मत गर, तिमी गर्न सक्छौ भने तिमी अगाडि बढ्छौ भने फाइनेन्सियली रूपमा हामी सपोर्ट गर्छौँ भन्ने कुराहरू गर्नुभएको थियो होइन। अनि के अहिले के छ भन्दाखेरि जतिले कमिटमेन्ट गरिदिनु भएको छ उहाँहरूले दिनुभयो भने मेरो अभियान राम्रो हुन्छ होइन। जब उहाँहरूले गरिदिनु भएन भने मेरो अभियान अलिकति फितलो होला होइन। त्यही भएर म अभियानमै छु, बिहानदेखि बेलुकासम्म म एउटा इन्टरनेटको थ्रुबाट विदेशमा भएका दाजुभाइहरूसँग चाहिँ प्लिज हेल्प गरिदिनु होला भनेर उहाँहरूसँग रिक्वेस्ट गरिरहेको छु। नेपालमा पनि अहिले प्रत्येक दिन 2-3 जना मान्छेहरूसँग भेटिरहेको हुन्छु, उहाँहरूलाई प्लिज मेरो अभियानमा हेल्प गर्नुहोला भनेर चाहिँ मैले सहयोगको लागि अपिल गरिरहेको छु। अहिलेसम्म सबैबाट पोजिटिभ रेस्पोन्स आइरहेको छ र मलाई के लाग्छ भने हामीले अभियान सुरु गर्दै गर्दाखेरि पोजिटिभ कुरा मात्र होइन, नेगेटिभ कुरा पनि आइदिए पनि हुन्थ्यो भन्ने जस्तो लाग्छ होइन। नेगेटिभ कुराले हामीलाई हामीसँग भित्र भएको कमजोरीहरूलाई चाहिँ बाहिर ल्याउन सपोर्ट मिल्छ र त्यही भएर चाहिँ अहिले म एकदमै फिजिकल्ली मेन्टली रूपमा म प्रिपेयर छु, फाइनेन्सियली चाहिँ अलिकति स्ट्रङ भइसकेको छैन। अझ अब एक महिना मात्र बाँकी छ होइन। सबै सम्पूर्ण देश विदेशमा रहनुभएका सबैसँग चाहिँ मैले अपिल गरिरहेको छु, कृपया प्लिज मलाई चाहिँ हेल्प गरिदिनु होला, म यसरी अभियान लिएर जाँदैछु। म चाहिँ अब अभियान सगरमाथा चढेर म विदेश जाने होइन, म नेपालमै बस्ने हो, नेपालमा म के गर्न चाहन्छु भनेर भनिरहेको छु होइन। किनकि हामीलाई विदेश जान त्यति समस्या पनि छैन, किन एउटा सोसली रूपमा पनि विभिन्न सङ्घ संस्थाहरूमा आबद्धता भएर काम गरेकोले गर्दा, त्यसै गरी विदेशमा पनि कार्यक्रमहरूमा गइरहेकोले गर्दाखेरि हामीलाई विदेश जानु समस्या छैन।
किन विदेश भनेको जानुपर्छ, त्यहाँ कस्तो खालको इन्भाइरोमेन्टहरू छ त त्यसलाई हामीले कसरी युटिलाइज गर्ने भने एउटा सिक्ने माध्यमको रूपमा हामी जानुपर्ने हुन्छ र विदेशी पलायन चाहिँ हामी हुनु हुँदैन, किनकि हामी त युथ हौँ होइन। अब हामीले त कति केही गर्न सकिन्छ नेपालमा।
के गर्न सकिन्छ नेपालमा अवश्य पनि होइन।
हजुर,
thank you, तपाईँले एकदम महत्त्वपूर्ण सवाल राख्नुभयो। तपाईँको सगरमाथा आरोहण सफल होस्। हामी तपाईँ सगरमाथा आरोहण गरिसकेपछि एउटा शेर्पा जर्नलिस्ट होइन, महिला जर्नलिस्ट चाहिँ फर्स्ट टाइम सगरमाथा आरोहण गर्यो भनेर हामी सबै जर्नलिस्टहरूले पनि एउटा वाहवाही खुसियाली मनाउन पाऊँ होइन।
हस्, thank you so much. हजुर हजुर, हस्, thank you so much. अवश्य तपाईँहरूले त्यो पाउनुहुनेछ, किनकि म अभियानमा छु होइन। मैले भनिसकेँ फाइनेन्सियली मात्रै मलाई अलिकति समस्या भइरहेको छ, त्यो पनि म जसरी भए पनि जुटाउँछु, किनकि हस्, thank you so much.
हस्, तपाईँको अभियान सफल होस्, हामी शुभकामना दिन चाहन्छौँ।
हस्, thank you so much.
तपाईँलाई अग्रिम बधाई छ।
हस्, thank you so much.
धन्यवाद, समय दिनुभयो संवादको लागि धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यसरी तपाईँको एबिसी टेलिभिजनमा चाहिँ मेरो आवाजलाई चाहिँ बुलन्द रूपमा बाहिर ल्याइदिनु भएकोमा एबिसी टिमलाई र तपाईँ सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद दिन्छु र दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद।
हस्, thank you.
आज दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ पहिलो शेर्पा महिला पत्रकारको रूपमा सगरमाथा आरोहण गर्न लाग्नुभएका डोमा शेर्पासँग हामीले कुराकानी गऱ्यौँ, छलफल गऱ्यौँ। वास्तवमा सगरमाथा आरोहण कसरी गर्दै हुनुहुन्छ, कसरी त्यसलाई सफल बनाउने अभियानमा जुट्नुभएको छ भन्ने सन्दर्भमा आज हामीले छलफल गऱ्यौँ। अर्को साता अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।